यो चाहिँ मैले चिरेको दाउरा, पत्याउनुहुन्छ कि पत्याउनु हुँदैन? मेरो बुढीले दामी पकाएको छ लु। पमियाङीलाई खाँदैछ दाल।
दाल है मिठो भयो। यो चाहिँ यसरी खाने हो, यसरी।
लु हेर्नु त। यो चाहिँ हाम्रो बारी बाँसघारी हो। यो चाहिँ यो आँखामा चाहिँ यसरी ट्याक्कै हान्नु हुँदैन, यो धार बिग्रिहाल्छ फेरि। यो चाहिँ एक घाना बाँस हो, तर दुईवटा टुक्रा हालिदिएको।
त्यसरी नकाटे हौ बाँसहरू ल, हेरेर काटे।
हेरेर त काट्नुपर्छ, आँखा चिम गरेर काट्छ क्या त। हाम्रो आज 10 महिना पुगेको छोरा सुत्यो हाम्रो। ल बिहानको ब्रेकफास्ट गरिहाल्ने, त्यो पछि कामकाज छ घरेलु। अचम्मको कलर छ नि यहाँ। ल पमी मामले पनि बिहानको ब्रेकफास्ट गरेर भाँडा धोइदिँदै हुनुहुन्छ। अब दबाई लगाइदिएर आमालाई रेस्ट गर्नु भनेको छ। छोरा पनि सुत्यो, पमी मामी यहाँनिर खाना खाएर ले भाँडा धोइदिँदै हुनुहुन्छ। अब हाम्रो पालि खाना खाने। लु बिहानको ब्रेकफास्ट। पापाले दाउरा चिर्दै हुनुहुन्छ यहाँ। सुत्यो भाइ मजाले।
जहिले थुन्नु भएको छ है।
थुनेको छु, ड्यामडुम पारेको छु, पर्दा पनि लगाइदिएको छु उज्यालोले बिउजिन्छ भनेर। अब बिहानको हाम्रो ब्रेकफास्टमा आज फर्स्टमा चाहिँ छ हाम्रो फ्राई राइस र दालहरू छ, चटनीहरू।
फ्राई राइस, दाल,
अनि त्योपछि अब एकछिनमा चाहिँ गुडाप्स हुन्छ र चिकन राइस हुन्छ होइन त्यहाँ चिकन।
चिकन राइस, बेलुका बेलुका
आज त दिनभरि पार्टी हुन्छ, पार्टी। बेलुका पनि छ हाम्रो छोरा।
10 महिना पुगेको खुसीमा।
छोरा 10 महिना पुगेको खुसीले पार्टी आज दिनभरि। तर घरको कामकाज पनि हुन्छ, त्यो देखाउँछु तपाईँलाई।
नर्मल डे थियो।
पापाले दाउरा चिर्दै हुनुहुन्छ। लु दाउरा दाउरा।
दाल तताउँछु कि कराईमा सिधै हालिदिउँ भात खाऊ ल, के हुँदैन ल, दिनभरि काम गर्नुपर्ने।
ल ल ल यहाँ हेर्नुहोस् है, यो चाहिँ मैले चिरेको दाउरा, पत्याउनुहुन्छ कि पत्याउनु हुँदैन? चिलाउने गयो यो डल्लै यतै। मैले ड्याममै चिरेर हालेको छु। यो चाहिँ भारको दाउरा चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, मैले चिर्दै गरेको भिडियो अस्तिको। ल अब चाहिँ ब्रेकफास्ट हुँदैछ हाम्रो।
चिन्डेको अचार पनि छ हाम्रो। दाल
चिन्डेको अचार, दाल पनि अलिकति तताएर खाइदिउँ एकछिनमा, तपाईँहरूलाई एकछिनमा भेट्छ।
ए चाहिँ
अब
पापा दाल पिउनुहुन्छ?
खाँदैन अरे पापाले, हिजो पनि खाएन नि त,
तातो? ए हिजो पनि खानु भएन दाल?
घाउले गर्दा खाँदैन अरे पापाले।
ए
आज अहिले उयो बनाउनु, अहिले दिउँसो उयो कालो दाल त हुन्छ खान है बाबा?
कालो दाल हुन्छ।
कालो दाल बनाउँछ नि।
साह्रै मोटो भएछ दाल, फेदको भएर,
लु दाल, फ्राइड राइस हल्का लु मजाले
किनकि चाहिँ साह्रै मोटो मन। अब नानीको चिया बनाउँछु है।
तातो पनि हुन्छ चुल्हामा। स्टक ड्याममै छ यो, 2 महिना 3 महिनाको लागि यो फुल छ सिलिन्डर। यो चाहिँ सिलिन्डर अहिले चाहिँ हाम्रो।
हाम्रो सिलिन्डर फुल छ। अनि यो देख्नुहोस्, यो चाहिँ हाम्रो के भन्छ पहाडी चिया मानमा यस्तो खालको चिया।
बिस्तारै बोल्ने बानी लागेको छ कि भाइ सुताउँदाखेरि त्यत्तिकै त्यही बानी हुँदा चाहिँ यहाँ
अनि है
बिस्तारै बोल्दैछ, सुतिरहेको छ नि त फेरि बेसी हल्ला गऱ्यो भने पनि उठिहाल्छ।
ले दाल पिलाउनुहुन्छ।
10:30मा सुताएको, अब 11:30मा उठ्छ होला। त्यहाँबाट उसको न्यापी फेरिदिनुपर्छ, त्यहाँबाट फेरि कोप्पा खोजिहाल्छ डुल्नुको लागि।
बोल्नु जान्छ, स्वर त सुन्नै हुँदैन। यहाँमा पानी हाल्छु कि। यो चाहिँ मेरो दाल दामी भएछ।
ल दाल भात खाने, त्योपछि घरको काम गरेर अहिले दिउँसो चाहिँ मजाले लन्च गर्न।
चिया तातो खानुहुन्छ?
ठिकै छ,
ल्याएको रहेछ नि त पानी।
ठिकै छ त, तातो छ भने पनि भयो। लु
यो चाहिँ लिन थाकेको होला, काम गर्दाखेरि भनेर है।
खाइदिउँ ल। त्यो चाहिँ बाल्ने हो।
आमीलाई दिनु पऱ्यो तातो दाल। भातमा दिनु तपाईँलाई। आहा, भुटेको भातमा चाहिँ दाल हाली खान्छ।
अलिकति भयो। लु हेर्नु त,
यो चाहिँ यसरी खाने हो, यसरी। आह, मिठो भएछ,
दामी दामी टेस्टी भयो त भात पनि।
यम्मी यम्मी।
मेरो बुढीले दामी पकाएको छ। लु पकाएछ भन्दा पनि फ्राई गरेको हिजोको राइस है हो, दामी भएको छ टेस्ट है।
बिहारतिर फ्राई गर्छ नि, त्यस्तै गर्छ है।
झन्डै झन्डै बिरयानी बनाइदिएछु मैले।
झन्डै झन्डै बिरयानी, यसमा मासुको लेग पिसहरू भए त, चिकन लेग पिस भए त।
अनि हामी त आज नबोलाइकन आएछ हो। यसले पनि मासु गन्धाइ
हिजो भनेको थिएँ नि त मैले, आउनु ल बिहान छिट्टो भनेको थिएँ नि त।
बाँच्छ पापासँग। दुईजना भेट्नु हुँदैन तर बाजिहाल्छ।
पापाको चाहिँ सोल्टिनी हो नि त, पमी माम, पमी हाँगी, पमी फुपू भन्थ्यौँ पहिला सानोमा, पछि सोल्टिनी पऱ्यो साइनो घाँसिएर हो।
सुपारी मात्रै बोकेर आएछ।
सोल्टी सोल्टिनीको अलिक गरा मिल्दैन रहेछ कि।
होइन, पापालाई अट्टिने गर्छ कि अन्त हौ। पापाले आइज न भन्छ नि बिचरा।
ऊ यहाँ न यो आमा आमा ऊ योमा आयो। ल
यो गर्छ पापा।
लु खाइसकियो। आज दाल तातिँदैछ हो, पमी मामलाई पनि दाल दिएको, पमी आङीलाई खाँदैछ दाल।
दाल है मिठो भयो।
लु फुपू आउनुभएछ है हाम्रो स्वास्थ्य कर्मीहरू।
ड्युटी गर्न आइपुग्नु भएछ।
ल
आज भोलि खिचिनु पर्दैन। ए
सर्वेमा आउनुभएको रहेछ फुपू।
ब्याङ्कको।
म हिजो आएको फुपू। ल है त के चल्दैछ हौ यो त, बार त जुलुम बारेको छ है। आहा लु सुँगुर खोर। लु म पनि यस्तै बारौँ भनेको, अब यस्तै बारौँ भन्दैछु। लु यहाँ हेरिहाल्नुहोस् है। ए धमाधम यहाँनिर कम्पाउन्ड यस्तो मजाले बार्नु भएको छ है काकाले। लु यस्तै बार्छु म पनि आज, बिस्तारै गर्दै बाँस थुपार्नु गएको त। तल गएर काट्छु म एक दुईवटा मला बाँस छ होला है, कुवा गैरी पनि छ होला है बाँस, मल्ला बाँसहरू छैन? एकछिन हेरेर आउँदा त्यसो भए। लु कतिवटा जस्तो लाग्छ बाँस, हेर्नु न बाँस दामी बारेको छ यो चाहिँ। तर लु लु निस्किँदैछु म एकछिन बजारभरि एकछिन बारी जाँदैछ। यहाँदेखि उता देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस् है। ए अस्ति हामी पानी बनाउनु त्यतापट्टि गएको थियौँ। ल हेरौँ त हाम्रो यहाँ तल कुवा गैरीपट्टि बारीहरूमा के रहेछ कस्तो रहेछ। सानोमा चाहिँ यो जग्गातिर एकदम गुरगुस्टी लगाउँथ्यौँ हामी, पानी भर्नु यहाँ तल कुवामा जानु पर्थ्यो। कुवा भन्थ्यो तर धारा थियो, दमाई कुवा भनेर भन्थ्यो हो। अहिले त हेर न मान्छे आउजाउ गर्नु छाडिसकेको छ। ए गुरगुस्टी लाउँथ्यौँ नि हामी पहिला सानोमा। घरदेखि अलिक यता यता हो, बाँस त पुरा रहेछ नि, तर यो हाम्रो बारी होइन, यो हाम्रो यतापट्टि छ। हेरौँ त यो लु योहरू चाहिँ हाम्रो बारी पर्छ। यो यहाँ पनि छैन, चोया बाँस खाली रहेछ यता पनि। चोया बाँसको चिम फुटाउनु पर्ला जस्तो छ अब। लु यस्तो छ, यहाँ तलतिर छ धारा, यहाँनिर छ हाम्रो धारा। ल यो चाहिँ हाम्रो बारी बाँसघारी हो यो चाहिँ। ए पहिला कक्कु हुँदा त कक्कुले सलिड त्यहाँ बढाएर चिल्लो गरिरहेको हुन्थ्यो धाराहरू हो। अहिले त मान्छे आउजाउ गर्नु निकै छोडिसकेको छ। लु धेरै दिन बाद आइयो म पनि यो जग्गाहरू। सानोमा चाहिँ हामी गुरगुस्टी लगाउँथ्यौँ यतातिर, दाउरा घाँसहरू हो। अझै यो त यहाँ त नजिकै हो, तल तलसम्म जान्थ्यौँ, तल बिम खोलाको छेउछाउसम्म पुग्थ्यौँ। तल तल थुप्रै जग्गाहरू छ, त्यहाँ त अहिले गइँदैन पनि, मान्छे जाँदैन पनि अहिले त हो। ल हेरौँ अब यसो हेरेर कस्तो हुन्छ, बाँस बोकेर जानु पर्ला। ल मलाई चाहिँ कस्तो कुरा सिकाउँथ्यो भने नि पहिलातिर आमाहरूले, आमा पापाले जङ्गलतिर यस्तो यो यसो भएर लत्रेको बाँस छ भने चाहिँ यतापट्टिबाट नकाट्नु अरे, मुनिपट्टिबाट खोप्यो, त्यो पछि खालि यताबाट काट्नु अरे, अन्त चाहिँ त्यो चाहिँ मजाले काटिन्छ अरे। नत्र भने चाहिँ तपाईँको यताबाट प्ल्याट्टै काट्दा चाहिँ भाटा उयो भएर पहिला घटना भएको अरे नि त, बाँस काट्दाखेरि त्यसले उन्निएर चाहिँ मान्छे मरेको क्या। यी त्यो फुटेर यसरी हल्का यसरी काट्नुपर्छ, यस्तो भने चाहिँ यो बाँस पनि फुट्दैन, डर पनि भएन क्या, त्यस्तो हो।
लु एउटा त निस्क्यो बाँस ल है, यसलाई माथिबाट तानिदिउँ। लु सेम यो पनि माथि हेर्नु न, अहिले ढालेको बाँस त्यसलाई अल्झाएर यो पनि काट्दैछु। यो पनि सेम त्यस्तै फित्कौली खालको हुन्छ, त्यो भएर मुनिबाट पहिला कोप्नुपर्छ, त्यो पछि खालि यो साइडबाट हान्नुपर्छ। ए बिस्तारै जोगिँदै। ए यो चाहिँ मलाई खाम्बा बनाउनुको लागि काम लाग्छ। ल यो ढाले त्यो ढाले दुईवटा माला बाँस चाहिँ मलाई भाटाको लागि चाहिन्छ। अनि मैले यहाँ वरिपरि हेर्दा चाहिँ हाम्रो बारीमा चाहिँ बेसी चोया बाँसै रहेछ। सो चोया बाँसकै म चिम फुटाएरै बनाउँछु यो। ल ए यो हेर्नु न, सलिड चोया बाँस यो। ए बाजे बराजुले राखिदिएको यो सबै रुखपातहरू जङ्गल यस्तो छ। ल काट्नु चाहिँ म एउटा दुईवटा बाँस आएको, तर तिन चारवटा भइसक्यो अल्झेकोले गर्दा। तान्दैछु, एउटा दुईवटा बाँस काट्नु आएको, अलिक निकै काटी पठाएँ अल्झेको ढाल्दा हो। ल मला बाँस चाहिँ यो खालको हुन्छ, अलिकति चिप्लो खालको बाँस, चोया बाँस चाहिँ अलिक खस्रो हुन्छ, यसको चाहिँ भाटा बनाउनुपर्छ। ल अर्को कुरा, यो बाँस छिमल्दाखेरि चाहिँ बाँसको साइड साइडको यो घाँस छिमाल्दा चाहिँ यसरी छिमाल्नुपर्छ, साइड साइडबाट। यो डाइरेक्ट यो आँखामा चाहिँ यसरी ट्याक्कै हान्नु हुँदैन, यो धार बिग्रिहाल्छ फेरि खुकुरीको। साइड साइडमा गऱ्यो, त्यो पछाडि बिस्तारै गर्दै यसलाई छिल्नुपर्छ, च्याक्कै दिनु हुँदैन यहाँनिर क्या, धारहरू चाहिँ कुचाइदिइहाल्छ नि, त्यस्तो हो। हेट, साह्रो पऱ्यो यो खाले पटेर बाँस घारीबाट सुरीले एउटा घारा घारा बाँस निकाल्नु भनेको चाहिँ खेलाइ चाहिँ काम चाहिँ होइन। दुईवटा त तानिसकेँ मैले। लु घारा घारा बाँस त निकालेँ कि मैले। अब अर्को च्यालेन्ज के छ भने यो बाँस चाहिँ लामो सर्लक्कै चाहिँ लानु गाह्रो पर्छ। लाँदाखेरि टुप्पो पछाडि राखेर अगाडिपट्टि चाहिँ मैले फेद राखेर जानुपर्ने हो। ब्यालेन्स मिल्दा ठिक्कै त्यहाँनिर हुन्थ्यो, तर पर लगेर पनि मलाई गाह्रै पर्छ यसलाई मिलाउनु। त्यो भएर म यहीँ ठुन्काएर लान्छु यसलाई। दुईवटा बाँसलाई चारवटा बनाएर लान्छु अब। ल एक घारा त ल्याएँ बाँसलाई, सर्लग्गै एउटा डल्लै बाँसलाई एक घारा बाँसलाई एक घाना बाँस पनि भन्छ। ल यो चाहिँ एक घाना बाँस हो, तर दुईवटा टुक्राहरू ल्याएको। मलाई यो हिँड्नु अलिकति असुविधा हुन्छ नि, भित्तातिर ठोकेर हुँदैछ। ल यहाँ पल्लोपट्टि घर काकाकोमा पनि अहिले मैले देखाइहालेँ तपाईँहरूलाई, जुलुम बारेको छ। यस्तै त बार्नु सक्दिनँ होला, तर यसको छेउछाउ चाहिँ सक्छु म। आयो आइपुग्यो बाँस। त्यही त हो। लु काकाले झन् कहाँदेखि लिएर आउनु भएको अरे बाँस, एकछिन है।
पसिना देखेको कस्तो हुन्छ कमान बस्ती।
ए यस्तो है, एकछिन जागर चलाएको पानी परि त हाल्यो। ल एक घर आधी आधी गर्दै ओसार्दैछु। मान्छे खालि आए हो। ए
नजाऊ है कहाँ हो यो बाँस त दामी रहेछ है।
उहीँ पर थुपारिराख्छु अझै ल्याउनु यो भाटा बनाउनु।
जतासुकै नकाटे हौ बाँसहरू ल हेरेर काटे।
कस्तो हेरेर त काट्नुपर्छ, आँखा चिम गरेर काट्छ क्या त। ल कहाँ कस्तो जङ्गलबाट ल्याइपुऱ्याएको पो त।
अन्त थाहा भयो मलाई।